पुरुषतिरको भलिबल प्रतियोगिता फर्स्ट र सेकेन्ड।
मुरे लेना लगी जो।
अशोक शक्तिशाली।
6 नम्बर छ, फर्स्ट है। फर्स्टमा अन्डा तिन फर्स्टमा टाउ कि छ औ
हरि पाण्डे।
हिमाल सुनारी ल।
हिमाल सुनारी कनेक्सन।
9 जना छाया छ। चान्स यार।
हरि पाण्डे। हिमाल सुनारी।
हिमाल सुनारी।
6 नम्बर नै।
बल्ल आयो क्या नम्बर चाहिँ बल्ल आयो क्या।
अशोक अङ्क दिलाएका।
यस्तो
समयका पुनः
गण्डकी के दिन
अशोक।
सुनारी। हान्नु चाहिँ मा
ए
ब्लक खतरा कि। ओए ओए सुनारी। मुनो लन्डन लाउ भयो। हाँ? नु गाई ध्यान जरा छ अन्त। हाँ?
सरस बर्दिवास पनि क्रमशः जोड्नेछौँ।
निर्णय गरिदिनु हुने निवर्तमान मुख्यमन्त्री श्री प्रदेश खेलकुद सचिवज्यूको पनि निकै पहल थियो भन्ने म सम्पूर्ण साथीहरूलाई यहाँ जानकारी गर्न चाहन्छु। यसले पक्कै पनि यो बार्पाकलाई पर्यटकीय हिसाबमा पनि उच्च बनाएको छ र आजको जुन सहभागिता 300 भन्दा बढीको चाहिँ हाम्रो 11 जिल्लाका चाहिँ विभिन्न सेक्टरमा रहेर खेलकुद सेक्टरमा सम्पूर्ण बार्पाकीहरू, यो बार्पाकको कुना कान्तारमा बसोबास गर्ने जुन खेलप्रेमीहरूले पनि गर्न पाएकोमा म अत्यन्त हर्षित छु र यसले पनि पक्कै यो बार्पाकलाई पर्यटनको लागि पनि टेवा पुर्याउँछ र हाम्रा साथी खेलाडी साथीभाइहरूले बार्पाकको विषयमा आफ्नो जिल्लामा गएर चाहिँ सुनाउनेछन्, बार्पाकको कहानी सुनाउनेछन्, यहाँको वास्तविकतालाई जस्ताको तस्तै उतारेर बार्पाकमा चाहिँ हुन जानको लागि पनि प्रोत्साहन गराउनु हुनेछ भन्ने मलाई आशा लागेको छ। र आज 2072 साल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। कृष्ण प्रसाद धितालज्यू, विशिष्ट अतिथि मान्य संविधान सभा सदस्यज्यू, लब्ध प्रतिष्ठित विशिष्ट महानुभावज्यूहरू, त्यसै गरेर यस गाउँपालिकाका उपप्रमुखज्यू, यस पालिका अन्तर्गत विभिन्न वडाका वडा अध्यक्षज्यूहरू।
मैले पुनः अनुरोध गर्न चाहेँ, सकेसम्म खेलप्रेमी दर्शक महानुभाव तपाईँहरू सकेसम्म दर्शक दीर्घातर्फ बढी बसिदिनु होला र मैदानको बीच भागमा र
हल्का हातले क्रस मात्रै मौका छ। अब पर्वत अङ्क जोड्ने रिमा
दुवै टोलीको टिम बेन्च र अफिसियल डेस्कमा पनि पिउने पानीको व्यवस्थापन गरिदिनका लागि पनि म भोलिन्टियर साथीहरूलाई आग्रह गर्न चाहन्छु।
फेरि पनि क्रस बचाएका छन् रिमा।
हेलो।
क्रस भएको छ।
Japan Gurung
यो स्पाइक हल्का हातले
final team.
र आज साँझ 7:30 बजे दीप प्रज्वलन कार्यक्रम रहनेछ। 2072को विनाशकारी महाभूकम्पमा परी दिवंगत हुनुहुने आत्माहरूको चिर शान्तिको कामना गर्दै साँझ 7:30 बजे दीप प्रज्वलन कार्यक्रम, त्यस पश्चात केही विविध सांस्कृतिक कार्यक्रमहरू पनि रहनेछ।
फेरि पर्वतको यहाँ
10 गतेबाट सुरु भएको थियो यो प्रदेश स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता 2081।
बाहिरको छ अङ्क पर्वतलाई।